एकता सङ्घर्ष समितिको उपाध्यक्षको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, सङ्घर्षशील अभिवादन। हामीलाई थाहा छ, हामीले बुझेका छौँ, हामीले जानेका छौँ, हामीले सबै तथ्याङ्कहरू सङ्कलन गरिसकेका छैनौँ। तथापि पनि यो देशमा 88 अर्ब 35 करोड जति पैसाहरूको तथ्याङ्क चाहिँ निक्लिसकेका छ र निकालिसकेका छौँ। त्यसमा सबैभन्दा बढी कसले चलायमान गरेको छ, कसको छत्र छायामा रहिआएको छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मात्रै होइन, यहाँनिर नेपाली काङ्ग्रेस, यहाँनिर नेकपा एमाले, जो अहिलेका हाम्रा केन्द्रीय सरकार अथवा हाम्रो सरकारहरू हुन्, उहाँहरूले के गरिराख्नु भएको छ भन्ने विषयमा तथ्याङ्ककै सङ्कलनमा भन्ने हो भने 60-70% चाहिँ एमाले भने 30% जति नेपाली काङ्ग्रेस, अलिकति केही छुटफुटहरू अन्य पार्टीहरू छन्। तथ्याङ्कको सङ्कलनमा हामीले भन्नुपर्दा हामी सङ्घर्ष समितिहरूलाई, दलका केही व्यक्तिहरूलाई तपाईँहरूको सामु हामी आएका छौँ, तपाईँहरूको निम्ति हामी उत्रेका छौँ, सङ्घर्ष समिति बनेर उत्रेका छौँ। ए सहकारी पीडित नेपाली दल दाजुभाइहरू अथवा धरान नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूको न्यायको पक्षमा हामी उजागर गरिरहेका छौँ। तर तपाईँहरू कहाँ हुनुहुन्छ? म यहाँबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले खाइ नखाई अथवा आफ्नो छोराछोरीले अथवा आफ्नो वृद्ध भत्ता थापेर अथवा आफूले काँक्रा फर्सी बेचेर अथवा जेसुकै भए पनि थोर थोर विषय पैसा जोड जम्मा गरेर सहकारीमा राख्नुभयो। यो सहकारी भनेको कस्तो हो त भन्दा नेपाल सरकारहरू हो, नेपाल सरकारबाट मान्यता प्राप्त, लाइसेन्स प्राप्त भएको सहकारी हो। ताकि सहकारी खोल्नको लागि यिनीहरूले एउटा नीति नियम बनायो, एउटा कानुन बनायो। कानुन बनाउनुको कारण भित्री रूपमा त्यो थियो ताकि हामीसँग भएको राष्ट्रको खोला नाला बेचेको र राष्ट्रको ठुलो ढिकुटी त हामी विभिन्न देशतिर लगेर, कम्पनीतिर लगेर बचत गर्छौँ, कुनै कुनै अन्तर्राष्ट्रमा कम्पनीहरू खोल्छौँ। तथापि पनि नेपाली नागरिकहरूसँग भएको अर्थ र तन्त्र जे जति छ त्यो अर्थ र तन्त्रलाई कडाका बनाएर एकमुष्ट रूपले पार्नको लागि सहकारी दर्ता गर्यो र त्यही सहकारीमा नेपाली तपाईँ हामी बस्ने धरान नगरवासी, नेपालवासी, नेपालका नागरिक, तमाम नेपाली नागरिकहरूले सहकारीमा पैसा जम्मा गर्यौँ। त्यो पैसा सबै कडाका बनायो, नीतिगत रूपले बनायो, कानुनी रूपमा बनायो। तर अहिले हामीले कुन कानुन खोज्नु जाने? त्यो कानुन भनेको जनता हो। जनता भनेको सर्वसार्वभौम सत्तामा उत्रियो भने जनतालाई कुनैले पनि छेक्न सक्दैन र थुन्न सक्दैन। हेर, नेपाल सरकार, केन्द्रीय सरकार, तपाईँको कानुन कहाँ छ? त्यो कानुनलाई हामीले देखेका छौँ र बुझेका छौँ। अब हामीले चाहेका छौँ, यदि हाम्रो सङ्घर्ष समिति अथवा यो सहकारी पीडितहरूको आन्दोलनलाई तपाईँले एउटा सानो मात्रै कमजोरी सोच्नुभयो भने खबरदार, त्यो तपाईँले आजैदेखि फिर्ता गर्नुहोस्। यो भनेको बिहान बेलुका जीवनमा जे जति परेको अर्थ र तन्त्र छ, त्यो अर्थ र तन्त्रले प्रत्यक्ष प्रभाव पार्ने अर्थहरू हो, कार्यहरू हो। त्यसैले हामी थोरै मान्छे होइनौँ। यहाँ हाम्रा राष्ट्रका चौथो अङ्ग भन्ने हाम्रा साथीहरूले, हाम्रा सहकर्मी साथीहरूलाई सोध्नुहुन्छ, एकजनाले दुईजनाले, एकजनाले दुईजनाले मात्रै आन्दोलन गरेर सम्भव हुन्छ भन्ने कुरो। राष्ट्रका चौथो अङ्गका मेरा मित्रहरूलाई म भन्ने गर्छु, एकजना होइन, दुईजना होइन, यहाँ 88 अर्ब 35 करोड रेकर्डको रूपमा प्रमाण भएको 88 अर्ब 35 करोड भएको जनताहरूको माझमा हामी छौँ। यो सिङ्गो हामी त्यति ठाउँमा छौँ। त्यसैले हामीलाई यदि कमजोरी सोच्नुहुन्छ भने त्यो सोच तपाईँले परिवर्तन गर्नुहोस्। तपाईँहरूलाई अब बिस्तारै हामीले वडामा, बिस्तारै हामीले चोकमा, कुनै पनि नगरमा।
कमिटी गठन गर्दै, वडा कमिटी गठन गर्दै, चोक कमिटी गठन गर्दै, महानगर कमिटी गर्दै, प्रदेश कमिटी पनि गठन गर्न सक्छौँ, केन्द्रीय कमिटी गठन गर्न सक्छौँ। विभिन्न ठाउँ र विभिन्न मिडियाबाट हामीले हेरेका छौँ कि हामीसँग वरिष्ठ अधिवक्ताहरूसँग कन्ट्याक्ट भइसकेको छ। तपाईँहरूले उठाएको कुरो ठिक छ, जे जति होस् तपाईँले गरिराख्नुहोस्, हामी तयार छौँ भन्ने कुरो छ र हामीलाई त्यसैले तपाईँले कमजोरी नसोच्नुहोस्। अब म भनिरहेको छु, यो 60 र 70% र 30%मा लगाएर कानुनी रूपमा, वैधानिक रूपमा सहकारी दर्ता गर्ने को को मान्छेहरू छन् त, के के मान्छेहरू छन् त भन्दा पहिलो त नेपाली काङ्ग्रेस र नेकपा एमाले हो। यिनै सरकारहरू छन्। यिनै सरकारले आज देशमा भएका आफूसँग भएको डाँडा काँडा खोला नाला विभिन्न युरेनियमहरूदेखि लिएर एमसिसीदेखि लिएर विभिन्न तौर तरिकाबाट विदेशमा पैसा लग्यो भने हामीसँग जनतासँग भएको पैसा, हाम्रा छोराछोरीले विदेशबाट पठाइदिएको पैसा, हामीसँग रहेको पैसा एउटा सहकारीको नाममा कडा बनायो भने तपाईँ हामी सम्पूर्णलाई, व्यापार व्यवसायी, यातायात मजदुर सम्पूर्णलाई यसले प्रभाव प्रत्यक्ष अप्रत्यक्ष रूपले पारेको म यहाँहरूलाई भन्न चाहन्छु। म धेरै व्याख्या र विश्लेषण गर्न चाहन्न। मैले चाहेको र हामीले चाहेको सङ्घर्ष समिति भनेको यो सहकारी पीडितलाई न्याय दिन हो। यहाँ भर्खरै पूर्ववक्ता हाम्रो मेरा चेलीले एउटा बहिनीले भन्नुभयो म डिप्रेसनको दबाई खाँदैछु। डिप्रेसन होइन, यहाँहरूले देख्नु भएको छ, यहाँहरूले बुझ्नु भएको छ कि धेरैले त्याग गरेको छ, आत्महत्या गरेको छ। यो पनि म जानकारी गराउन चाहन्छु। र नेपाली काङ्ग्रेस, नेकपा एमालेदेखि लिएर अन्य राजनीतिक दलहरूलाई पनि म यो भन्न चाहन्छु कि तपाईँहरूले तपाईँहरूको दिन र कार्य तपाईँहरूले विभिन्न ठाउँ गाउँ हरेक ठाउँमा न्यायालयदेखि लिएर ब्युरोक्रेसीदेखि लिएर अहिले हामीसँगै रहनुभएका राष्ट्रका चौथो अङ्ग पत्रकार महोदयहरू सम्म लिएर सम्पूर्ण साथीहरू, तपाईँहरू काङ्ग्रेस, एमाले, माओवादी अथवा जुनसुकै पार्टीमा हुनुहुन्छ, त्यो पार्टीको भातृ सङ्गठनमा हुनुहुन्छ, खबरदार तपाईँहरू भातृ सङ्गठन भए पनि तपाईँहरूको काम र कर्तव्य, तपाईँहरूको निष्ठावान, तपाईँहरूको पत्रकारिता राष्ट्रको चौथो अङ्ग भन्ने तपाईँहरूले निर्वाह गर्नुहोस्। मेरो दर्शकमा जोडी बिन्ती छ, सरकारी पीडित सङ्घर्ष समितिको तर्फबाट अनुरोध छ, तपाईँहरूलाई बिन्ती छ। त्यसैले ब्युरोक्रेट भनेको म जति पनि भएका यो राष्ट्रका कर्मचारीहरू हुन्छन्, ब्युरोक्रेसीहरू हो, उनीहरू पनि विभिन्न भातृ सङ्गठनमा छन्, उनीहरू विभिन्न ठाउँमा छन्, कुन पार्टीबाट कुन ठाउँमा कसको भातृ सङ्गठनमा युनियनमा हुनुहुन्छ। तपाईँहरू पनि खबरदार, यो राष्ट्रको सम्पूर्ण मेसिन मुटु भनेको तपाईँहरू ब्युरोक्रेसीहरू हुन्। राजनीति भनेको पनि एउटा मुटु त हो, तर यो देशमा फटाजालीहरूले राजनीति गरेका छैनन्। यिनीहरू भ्रष्टाचार गर्नको लागि नीति र नियम र कहिले गिरिबन्धु र कहिले टनकपुर, कहिले वैज्ञानिक हरेक कुरालाई चाहिँ नीति र रूपमा त काले म काले, काले काले मिलेर खाउँ भाले भने चाहिँ तँलाई यो छान ठाउँमा तैँले यसरी खा, मैले उसरी खान्छु। अथवा पार्टी भनेको चाहिँ के हो भने जनताहरूलाई जहिले पनि झुक्क्याउने पार्टी हो। अहिले हामीले र हामी धरान नगरवासीहरूले एउटा रूप दिएका छौँ कि हामीले बुझेका छौँ कि हामीले चाहेका छौँ हामी धरानवासीहरू जस्तै हुनुपर्छ भन्ने मलाई लाग्दछ। ताकि हामीले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी अथवा पार्टीहरू भइरहेको अवस्थामा नेपाली जनताहरूले वैकल्पिक रूपमा हामीले एउटा स्वतन्त्रको उम्मेदवार उठाएका थियौँ। उठाएर उहाँले विजय गर्नुभयो। उहाँको अहिले आउने बाउने अथवा हामी लाग्ने जसुकै भन्नुहोस्, तपाईँले एउटा यदि गल्ती छ भने गल्ती देखाइदिनुहोस्। तपाईँहरूको कार्यकर्ता जस्तो ढाकछोप गर्ने पक्षमा छैन यो ठाउँमा, र हामी पनि त्यस्तो छैनौँ। यो सङ्घर्ष समितिले आगो बाल्छ, आगो त तिमीहरूको मुटुमा बनाउँछ, तिमीहरूको भोट, तिमीहरूको फोक्सोहरू फ्याट फ्याट बनाउँछ, मुटुहरू थरथर कमाउँछ। यो कुरो म भन्न चाहन्छु।
त्यसैले यो ब्युरोक्रेटका जति पनि तपाईँहरू हुनुहुन्छ, सङ्घर्षका मैदानमा उत्रिएका छौँ हामी। हामीलाई तपाईँले यस्तो बुझ्नुहोस् कि योभन्दा अगाडि पनि दुईटा, पहिलो र दोस्रो बनिसकेका छन्। यो सहकारी पीडित सङ्घर्ष समिति भनेको तेस्रो सङ्घर्ष समिति हो। यो पीडित सङ्घर्ष समितिलाई तपाईँले कहिले पनि किन्न सक्नुहुन्न र कहिले पनि झुक्क्याउन सक्नुहुन्न। होला कोही साथीहरू झुक्किएला, होला कोही साथीहरू बिक्ला, तर यो रत्नमणि राई अथवा अहिले सङ्घर्ष समितिको उपाध्यक्ष भएर मैदानमा उत्रिएका छु। यो आयोजकमा मैले प्रतिबद्धता गर्न चाहन्छु कि म कहिले बिक्दिनँ, म कहिले हिचकिचाउँदिनँ र कोहीसँग डराउँदिनँ कि सत्यको विजय यहाँ छ, सत्यको विजय त्यहाँ छ। हिजो पनि हामीले सङ्घर्ष गर्दै आइरहेको नेपाली काङ्ग्रेसको विरुद्धमा, नेपाली काङ्ग्रेसको समाजवादको विरुद्धमा होइन, नेपाली काङ्ग्रेसको विकृति र विसङ्गतिको बारेमा तिनीहरू समाजवादी हौ भने यस्तो काम गर, यस्तो गर भन्दाखेरि हामीलाई साङ्घातिक हक हमला गर्ने र हामीलाई उल्टै जेल जेल लगाउनु खोज्ने। तर एउटा कुरो हामीलाई त्यो थाहा थियो कि हामीलाई पकेर इलाकामा लगे पनि 24 घन्टासम्म थुन्ने तिमीहरूको पुलिस प्रशासनहरूको अधिकार छ भने 24 घन्टादेखि उता थुनिन्छ भने देखाउ आदेश, कारण देखाउ आदेश लगाउन सकिन्छ। हामीसँग कानुनी सल्लाहकार छ, हामी पनि कानुनी विद्यार्थीहरू हौँ। त्यसैले तपाईँहरूलाई हामी यो आह्वान गर्न चाहन्छौँ, हामी यसरी भन्न चाहन्छौँ, यो देशका सरकारहरू लुटतन्त्र, गुटतन्त्र, आफूतन्त्र छन् भने अब गुटतन्त्र लुटतन्त्रतिर लाग्ने कि हामी स्वतन्त्र नागरिक भएर बाँच्ने हाम्रो अभियानमा आउने? खबरदार नेपाली दाजुभाइहरू, हामीसँग भएको अर्थ र तन्त्र, हामीसँग भएको खाइ नखाई आएको वृद्ध भत्तादेखि लिएर सागसब्जीदेखि लिएर छोराले विदेशबाट पठाइदिएका पैसाहरू ठिक ठाउँमा नलगाइकन सहकारीमा राख्यौँ। त्यो सहकारीको पैसा कानुनी रूपमा